आजको यो 15औं नगरसभाका सभाध्यक्षज्यू, भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सांसद प्रेम सुवालज्यू, दबुमा बस्नुहुने अतिथिगण, यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू, उपस्थित नगरवासी दाजुभाइ दिदीबहिनीहरू र उपस्थित सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम यो 15औं नगरसभाको पूर्ण सफलताको कामना गर्दछु र अगाडिका नगरसभाहरू जसरी आफ्नो उद्देश्यमा पुग्न सफल भए, योभन्दाका अगाडि 14वटा नगरसभाहरू, त्यसरी नै यो नगरसभा नगरवासीहरूको निम्ति मात्र होइन, जिल्लावासीहरूको निम्ति मात्र पनि होइन, देशवासीहरूकै निम्ति एउटा आशाको दियो झैँ जगमगाओस् र अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दछु। र यहाँ आउँदा आउँदै हामीले हातमा पायौँ भक्तपुर मासिकका 2 अङ्क र त्यसै गरी खोपपौको नयाँ अङ्क र साथसाथै प्रगतिशील भजनका गीतहरूको सङ्कलन। र यसरी यो आफैमा एउटा उल्लेख गर्न योग्य र उल्लेख गर्नै पर्ने, छुटाउन नहुने पाटो हो भन्ने लाग्छ। कुनै अरू सभा सम्मेलन गोष्ठीमा हामी पुग्यौँ भने त्यहाँ अनेक खालका विदेशी वस्तुहरू या कुनै अन्य उपभोग्य वस्तुहरूको वितरण या उपस्थितिको हस्ताक्षर अथवा भनौँ कुनै एउटा खाम, त्यो किसिमको लोभ देखाएर कुनै ठाउँमा हाम्रै देशका विभिन्न भागमा कार्यक्रमहरू सञ्चालन हुन्छन् भने हामीले जुन एउटा अभ्यास गर्दैछौँ त्यो हामीले दाबी नगरौँला, ठुल्ठुलो स्वरमा हामीले नभनौँला, तर हामीले एउटा संवेदनशील मनले सोच्नेछ र त्यसको पनि कदर गर्नेछ र त्यो आफैमा एउटा सुन्दर अभ्यास हो र यो एउटा सुसंस्कृत एउटा अभ्यास हो भन्ने लाग्छ र यसको निरन्तरताको पनि म कामना गर्दछु। र हामीले केही बाँड्यौँ त विचार बाँड्यौँ, हामीले केही बाँड्यौँ त विचार रचना बाँड्यौँ, हामीले केही गर्यौँ त मान्छेसँग अन्तर्क्रिया गर्ने, विभिन्न प्रकाशनहरूको माध्यमबाट अनुभवको आदान प्रदान गर्ने, विचारको सेयरिङ गर्ने हामीले अभ्यास प्रयास त्यो खालको संस्कृति निर्माण गर्दैछौँ। र यसलाई साँचो अर्थमा एउटा प्रक्रियाकै रूपमा, संस्कृतिको एउटा अभिन्न अङ्गको रूपमा हामीले अगाडि बढाउन सकेको खण्डमा यो पनि समाज विकासमा, नगरको विकासमा एक खालको उल्लेखनीय एउटा भनौँ हाम्रो प्रयास साबित हुनेछ। र यसमा भक्तपुर मासिकको यो 330, म यदि गलत होइन भने 330वटा अङ्क प्रकाशित भइसकेको र 124वटा खोपपौको नेपाल भाषामा। मलाई थाहा छैन, म यदि गलत छु भने नेपालको अरू कुनै पनि नगरपालिकाले यसरी निरन्तर प्रकाशनको क्षेत्रमा हात हाल्दैछ भन्ने मलाई थाहा छैन। युट्युबरहरू होलान्, युट्युबहरू होलान् र डिजिटल प्लेटफर्ममा होलान्, तर थाहा छैन यसरी एउटा भनौँ जनमैत्री भनौँ यसलाई, अथवा भनौँ अझ सर्वसाधारण मैत्री भनौँ यसलाई, अथवा भनौँ भुइँ मान्छे, आजकलको साह्रै चल्ने शब्द सापट्टि लिने हो भने भुइँ मान्छेसम्म पुग्ने र भनौँ एक हिसाबले भनौँ मितव्ययिताका साथ एउटा युट्युबरलाई किन्नलाई अथवा लिनलाई, हायरमा लिनलाई लाखौँ लाख खर्च गरेर होइन कि केही निश्चित एउटा भनौँ बजेट एलोकेट गरेर त्यस बमोजिम जनताको सेवा गर्ने, फेरि यो जनताको निम्ति आफ्नो सूचना प्रवाह गर्ने मात्र होइन कि जनतालाई नै शिक्षित गर्ने जुन ढङ्गमा यसरी प्रकाशनको क्षेत्रबाट, साहित्यको क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट जुन प्रयास हुँदैछ यसको निरन्तरता आवश्यक छ, सुझबुझका साथ निरन्तरता आवश्यक छ र यसमा बिराउनु हुँदैन, यसमा खुट्टा कमाउनु हुँदैन र यसमा हामीसँग बजेट भएन भन्ने कहिले सुन्न नपरोस् भन्ने पनि म चाहना, त्यो खालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मान्छेले खोज्ने भनेको वास्तवमा एउटा सुसंस्कृत यदि नगर अथवा भनौँ सभ्यताको हामीले विकास गर्ने हो भने मान्छेले खाना नाना छानाको मात्र सधैँ कुरा गरेर बस्दैनन्। त्योभन्दा माथि के छ त? त्योभन्दा माथि शिक्षा, त्योभन्दा माथि चेतना, त्योभन्दा माथि संस्कार, त्योभन्दा माथि सुसंस्कार, त्योभन्दा माथि सभ्यता।
आज संसार सभ्यताको कुरा गर्दैछ, ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ, अर्थात् अब सारा संसारलाई सभ्यताको धागोले बेर्ने, सभ्यताको धागोले उन्ने त्यो छलफल चल्दैछ। हाम्रै मित्र देश चीनले त्यो भन्दैछ, त्यो अगुवाई गर्दैछ र हामी त्यो एक खालको सानो टुकुटुकु हिँड्न अथवा भनौँ बामे सर्न हामी प्रयास गर्दैनौँ भने हामी त झन् इतिहासमा, हामी त झन् विश्व सभ्यतामा साह्रै पछाडि पर्नेछौँ। त्यतिकै त त्यसै त हामी पछाडि छौँ, अझै हामी हिँड्न, टुकुटुकु हिँड्न, बामे सर्न हामी अस्वीकार गर्छौँ, असमर्थ हुन्छौँ, असक्षम हुन्छौँ भने मलाई जहाँसम्म लाग्छ संसारमा कुनै भगवान छ भने त्यो भगवानले पनि हामीलाई जोगाउन सक्ने छैन, अगाडि डोर्याउन सक्ने छैन। यस विषयमा यहाँ उपस्थित प्रबुद्ध व्यक्तित्वहरूले पनि र सम्बद्ध व्यक्तित्वहरूले पनि र विभिन्न शिक्षालयका नेतृत्वकर्ताहरूले पनि यस विषयमा अलिकति छलफललाई अगाडि बढाउनु हुनेछ भन्ने मेरो विश्वास छ। र अहिले नयाँ पुस्ताको चाहना वास्तवमा सुसंस्कृत जीवन नै हो, नयाँ खालको जीवन। अब एउटा विराम त कहाँ हुन्छ भने नयाँ खालको जीवनको खोजीमा विदेश पलायन, त्यो हाम्रो चुनौती हो, त्यो हाम्रो खतरा हो। तर अब हामी अलिकति अग्रजहरूले, अलिकति जिम्मेवारहरूले होइन, सुसंस्कृत समाजको खोजीमा, अगाडि बढेको समाजको खोजीमा भौतारिएर हिँड्ने होइन, आफ्नै ठाउँमा त्यो खालको समाजको परिकल्पना गर्ने, त्यो समाज यही नै उतार्ने, यही धरतीमा उतार्ने, त्यो सङ्कल्प, त्यो तयारी, त्यो खालको मार्ग प्रशस्त गर्ने भनेर त्यो चेतना क्लिक हामीले हाम्रा नयाँ पुस्ताको बिचमा गर्न सक्यौँ भने अन्यत्र होइन, यही ठाउँमा, अन्त देशमा, परायाको देशमा होइन, स्वदेशमै। त्यसकारण यो विषयमा हामीले अगुवाई गर्न आवश्यक छ। विकल्प यही छ, विकल्प अन्यत्र होइन, कुनै दूर दराजमा, कुनै एकदमै टाढाको देशमा, अर्काको देशमा, त्यहाँ होइन, यहाँ नै यो भू धरातलमै हामीले नयाँ खालको समाज, सुसंस्कृत समाज, सभ्य समाज, तपाईँ हाम्रो चाहना, तपाईँ हाम्रो एउटा सपनाको संसार यहाँ नै उतार्ने, यहाँ नै निर्माण गर्ने, यहाँ नै खडा गर्ने, यहाँ नै जन्माउने, त्यो आशा, त्यो भरोसा, त्यो किरण हामीले हाम्रो ठाउँबाट जगाउन सकेको खण्डमा, प्रवाह गर्न सकेको खण्डमा नयाँ पुस्ताले पनि एउटा परिवर्तनको आभास नयाँ पुस्ताले पनि पाउनेछन्। होइन भने हामी त अब कस्तुरी झैँ आफूलाई नचिनेर फनफनी घुमिरहे झैँ आफैसँग छ त्यो बहुमूल्य चिज बासना, तर ऊ घुमिरहन्छ भने चाहिँ त्यो खालको दुर्भाग्य हामीले बेहोर्न नपरोस्। त्यसको निम्ति अगुवाई जोसुकैले जहाँसुकैबाट गरे पनि हुन्छ, त्यो अगुवाई हामी पनि गरौँ र यो अगुवाई अन्यत्रबाट पनि होस् भन्ने हाम्रो चाहना हो। हामी सम्पूर्ण कुरा भक्तपुरले गर्नुपर्छ भन्ने छैन। यो कुरा यो देशमा जहाँ जहाँ असल मानिसहरू छन्, जहाँ जहाँ असल विचारका मानिसहरू छन्, राम्रो विचारका मानिसहरूले नेतृत्व भइरहेको छ, बाट नेतृत्व भइरहेको छ, ती ठाउँहरूबाट त्यस खालका अगुवाईहरू भएको खण्डमा त्यो हाम्रो पनि अगुवाई, त्यो हाम्रो पनि एक खालको भनौँ सफलता भनेर हामी अनुभूत गर्न पाउनेछौँ। तर विडम्बना हाम्रो देशको राजनीति कतातिर गइरहेको छ भन्ने बारेमा हामीलाई थाहा छ। हाम्रो देशमा प्रजातन्त्र आएको 73 वर्ष भइसक्यो। हाम्रो देशमा 2007 सालमा परिवर्तन भयो र प्रजातन्त्र आयो, बहुदलीय प्रजातन्त्र, पुँजीवादी प्रजातन्त्र आयो। 75 वर्ष अगाडि चीनमा परिवर्तन भयो, 77 वर्ष अगाडि भारतमा परिवर्तन भयो। यहीँनिर हो नयाँ पुस्ताको अलिकति प्रश्न यहीँनिर हो। र अहिले 72-73 वर्षपछि पनि फेरि फलानो व्यक्ति आओ देश जोगाओ। हेर्नुहोस् त कतिवटा त्यसरी 250 वर्षसम्म त राजा महाराजाहरू होइन तिनीहरूले शासन गरे, भएन, बनेन, बन्दै बनेन। फलानो राजाको पालामा बन्यो भनेर कसैले दाबी गर्दछन् भने त्यो राजाको कारण भएको होइन, यहाँका नागरिकहरू त्यतिखेरका भनौँ कोड अनकोड प्रजाहरूको कारण, त्यतिखेरका नागरिकहरूको कारण त्यो परिवर्तन भएको। त्यसकारण यो विषयमा अब फलानो व्यक्ति आओ देश जोगाऊ होइन, अब विकल्प हामीले खडा गर्नु छ। साथसाथै कतिले भन्छन् एकदमै ठुला भनेर दाबी गर्नेहरू मिसन 84। हेर्नुहोस् त अहिले हामी 80मा टेकिरहेका छौँ। भर्खरै निर्वाचन सम्पन्न भयो, एक वर्ष भर्खरै बित्यो प्रदेशको प्रतिनिधि सभाको, 1.5 वर्ष भयो हाम्रा कार्यपालिका, नगर कार्यपालिका अथवा भनौँ स्थानीय पालिकाहरूको, भर्खर 1.5 वर्ष एक वर्ष भयो निर्वाचन टुङ्गिएको। फेरि हामीलाई लोभ कहाँनिर टाढा देखाउँदैछ भने 84 सालमा। हेर्नुहोस् त अहिले तत्काल एक महिना 6 महिना भनौँ एक वर्षमा के गर्छौँ भनेर, यति यति गर्यौँ भनेर प्रतिवेदन, result sheet, mark sheet, grade sheet तिनीहरूले पाउनुपर्ने, ल्याउनु पर्ने, प्रस्तुत गर्नुपर्ने, तर छैन, त्यो खालको प्रतिवेदन छैन। अहिले हामीले यो गर्यौँ भनेर प्रतिवेदन प्रस्तुत गर्नु छैन। अब हामीलाई अर्को चुनावमा जिताऊ अनि गरौँला। त्यस्तो चुनाव कति वर्ष भयो? कति पटक जित्यो नेपाली कङ्ग्रेसले, कति पटक जित्यो नेकपा एमाले, कति पटक जित्यो प्रचण्डको पार्टीले, कति पटक जित्यो अरू पार्टीहरूले। हेर्नुहोस् त, पटक पटक जित्ने तिनीहरू नै फेरि अर्को चुनाव जिताऊ भनेर हेर्नुहोस् त, देशलाई कति ढाँट, देशमाथि कति ढाँट भइरहेको छ, ठगी भइरहेको छ। यहीँनिर हो। अब यसरी कोही आओ देश बचाऊ होइन, मिसन 84 होइन। अहिले हामीले जानुपर्ने बाटो, खोज्नुपर्ने विकल्प के हो? यो असफलता भनेको, यो 72-73 वर्षको असफलता भनेको पुँजीवादी बन्दोबस्त, पुँजीवादी व्यवस्थाको असफलता हो, विदेशी रजगजको असफलता हो। अब विदेशी आएर यो देश बन्दैन, विदेशीहरूका दलालहरूबाट यो देश बन्दैन, विदेशीहरूको हुकुम चलेसम्म यो देश बन्दैन। अब हामीले खोज्नुपर्ने भनेको विदेशीबाट स्वतन्त्र देश, एकाधिकार, भारतीय एकाधिकार पुँजीबाट स्वतन्त्र देश, आर्थिक परनिर्भरताबाट स्वतन्त्र देश, राजनीतिक दासताबाट मुक्त देश। त्यो देशको खोजीमा अब हामीले नयाँ पुस्तालाई डोर्याउनु पर्छ। जानुपर्ने बाटो त्यो हो। मिसन कुन हो थाहा छैन, मिसन 84 होइन, कुनै व्यक्ति आओ देश बचाओ होइन, मिसन समाजवाद। वास्तवमा भन्नुपर्ने मिसन समाजवाद हो। हाम्रो संविधानले पनि त समाजवाद उन्मुख भन्छ, तर उसले त्यहाँ लेख्यो तर व्यवहारमा ऊ जान चाहेन, यहाँका शासकहरू जान चाहेनन्। अब तिनीहरूलाई घिसारेर होस् या जे गरेर होस्, हामीले लानुपर्ने देशको आवश्यकता भनेको पूर्ण रूपमा स्वतन्त्रता, साथसाथै स्वाधीनता, साथसाथै सम्प्रभुसत्ताको रक्षा र समाजवादतिरको साँचो अर्थमा हाम्रो मार्ग अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता हो। र रोक्नुपर्ने, जानुपर्ने समाजवादतिर यही ठाउँमा बसेर तिनीहरू साम्राज्यवादीको गुलाम बन्ने सपना देख्छन्, एमसीसी पारित गर्छन्, एसपीपी पारित गर्छन्। हेर्नुहोस् त, सारा चिज विदेशीको निम्ति गर्ने, देशवासीको निम्ति नगर्ने, अनि फेरि देशवासीहरूलाई अर्को पटक हामीलाई जिताऊ भन्ने। यहीँनिर हो राजनीतिक ढाँट, यहीँनिर हो हामी सारा जनता मिलेर तिनीहरूसँग लिनुपर्ने बदला यहाँनिर नै छ। यस विषयमा हामीले छलफल चलाउन आवश्यक छ। अब अझै बढी सघन रूपमा रोक्नुपर्ने सिक्किमीकरण हो, रोक्नुपर्ने भुटानीकरण हो, अब त रोक्नुपर्ने गाजाकरण हो वास्तवमा भन्नुपर्ने हो भने। हेर्नुहोस् त, यी सारा कुराहरूलाई पर्दा लगाएर, यी सारा कुराहरूलाई नदेखाइकन यिनीहरूले हामीमाथि एक खालको बेइमानी गर्दैछन्। शासक दलहरू, अहिलेसम्म सरकारमा जाने पार्टीहरू, प्रधानमन्त्री बन्नेका पार्टीहरू र मन्त्री बनेका पार्टीहरूले त्यही काम गर्दैछन्। त्यसकारण यस विषयमा छलफल व्यापक ढङ्गमा विद्यार्थीहरू बीचमा, युवाहरू बीचमा, प्राध्यापक शिक्षकहरू बीचमा, पत्रकार सञ्चारकर्मीहरू बीचमा यो विषयलाई अगाडि छलफलको विषय बनाउन आवश्यक छ। एक हिसाबले यो देश त विघटनतिर जाँदैछ। राष्ट्रिय विघटन रोक्नुपर्ने, त्यो रोक्ने तागतलाई निर्माण गर्नुपर्ने, सिंहदरबारलाई त्यसरी सबलीकरण गर्नुपर्ने, सक्षम बनाउनु पर्ने। सिंहदरबारलाई फ्याउरोहरूको दरबार बनाएर तिनीहरू अनेक खालका सपना बाँड्दैछन्। यहाँनिर यही प्रतिधारामा हामी अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसकारण हेर्नुहोस् त, आजकै खबरले के भन्छ, चीनले अब 75 वर्षको समाजवादको उपलब्धिको रूपमा यो सन् 2023 को अन्तमा, अहिले भर्खरै अब 2024 लाग्यो, 9 दिन भयो, 10 दिन भयो, सन् 2023 सम्ममा 45,000 किलोमिटर हाई स्पिड रेलको त्यो निर्माण गर्यो, 45,000 किलोमिटर। अब हाम्रो देशमा यो 1000, 1200, 1300 किलोमिटरको पूर्व पश्चिम राजमार्ग निर्माण भएको कति वर्ष अगाडि, त्यसपछि त्यो खालको निर्माण खोइ। हिजो हामीसँग विभिन्न खालका कल कारखाना उद्योग धन्दाहरू थिए, अहिले उद्योग धन्दा खोइ। हिजो हामी कृषि अर्थतन्त्रमा निर्यात हामी गर्न सक्ने तागतमा थियौँ, अहिले आयातमा पुग्यौँ, कसले गर्दा भयो? त्यसकारण ती पात्रहरू, ती प्रवृत्तिहरूलाई बहिष्कार गर्नुको निम्ति अब हामीले आह्वान गर्नुपर्छ। त्यो नगरेसम्म हाम्रो देशले हामीले स्वतन्त्रता, हाम्रो देशले प्रजातन्त्र, हाम्रो देशले गणतन्त्र, हाम्रो देशले एक खालको भनौँ परिवर्तनको अनुभूति हामीले गर्न पाउने छैनौँ। यो चिन्तन, यो छलफल, यो अन्तर्क्रिया, यो विषयवस्तुलाई अब सघन रूपमा गहिरो ढङ्गमा भुइँसम्म पुर्याउने गरी हामी छलफललाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। साथसाथै हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय चिन्तन हामी गर्छौँ, साथसाथै फेरि हामी घर फर्केर घर निर्माण गर्नेतर्फ पनि त्यत्तिकै सजग हामी हुन्छौँ।
त्यसरी भनिरहँदा हामीले हाम्रो भक्तपुर नगरपालिकामा जसरी शिशु स्याहारदेखि लिएर विश्वविद्यालयको हाम्रो कल्पना हाम्रो भक्तपुर नगरपालिकाले गरेको छ, त्यो शिशु स्याहारको तहमा हामी कहाँ छौँ पुनरावलोकन र हामीले समीक्षा, आत्मसमीक्षा त्यहाँ पनि जरुरत छ। किनभने हामी समाजवादको कुरा गर्छौँ, समाजवादको अभ्यास भइरहेको छ भन्ने एउटा आशा पनि देशवासीहरूमा छ। कमसेकम भक्तपुरमा अहिले कोड एन्ड कोड भक्तपुरमा समाजवादको अभ्यास हुँदैछ भन्ने अहिले चर्चा छ, त्यो छलफल चलिरहेको छ। यदि त्यसो हो भने हामीले सजगता अपनाउनु पर्ने कहाँनिर छ भने शिशु स्याहार केन्द्रदेखि लिएर जसरी गर्भदेखि चिहानसम्म भन्छौँ त्यसरी नै त्यो भनेको मातृ शिशु अस्पतालदेखि लिएर बालोद्यान शिशु स्याहारदेखि लिएर स्वास्थ्य शिक्षाको बन्दोबस्तदेखि लिएर प्राथमिक विद्यालयहरू, साथसाथै प्राथमिक तहको विद्यालय, सामुदायिक विद्यालय होस् या सेवामुखी ढङ्गमा, सेवामूलक ढङ्गमा सञ्चालित शिक्षालयहरू, तीतर्फ नगरपालिकाले एक खालको ओनरसिप लिनै पर्छ। नगरपालिकाले ती विद्यालयहरूलाई पनि आफ्नो संरक्षण, आफ्नो भनौँ एक हिसाबले भनौँ आफ्ना छोराछोरीलाई चाहिँ हुर्काउने, सम्वर्धन गर्ने, स्याहार सुसार गर्ने, स्याहार सम्भार गर्ने र एक खालको भनौँ मार्गनिर्देशन गर्ने त्यो परम्परा, त्यो संस्कार, त्यो अभिरुचि र त्यो एक खालको भनौँ प्रतिबद्धता पनि व्यवहारमा उतार्न आवश्यक छ। त्यो भएको खण्डमा हामी अझ अगाडि बढ्न सक्नेछौँ र साँचो अर्थमा देशवासीहरूलाई बोलाएर अझ बढी, अघि हामीले प्रतिवेदनमा, अहिले भर्खरैको प्रतिवेदनमा हामीले सुन्यौँ, हाम्रो भक्तपुर एउटा अध्ययनको केन्द्र बन्दैछ। सारा देशवासीहरू कार्यपालिका सदस्यदेखि लिएर प्रतिनिधि सभादेखि लिएर विभिन्न ठाउँका देशी विदेशी व्यक्तिहरू, आगन्तुकहरू आएर जसरी यहाँ अध्ययन, छलफल, अन्तर्क्रिया हुँदैछ, आदान प्रदान हुँदैछ, यो अर्को एउटा सुन्दर पक्ष हो। र त्यसमा जहाँसुकै जाउँ, जुनसुकै भिजिटर, जुनसुकै आगन्तुक, जुनसुकै कुनामा गएर हेरे तापनि त्यो त्यहाँ एउटा भक्तपुर देखोस्, भक्तपुर चिनोस् र सुगन्धको अनुभव गरोस्, आनन्दको अनुभव गरोस्, आत्मसन्तुष्टिको महसुस गरोस्। त्यो भावनाका साथ हामीले तयारी गर्न पाएको खण्डमा मलाई जहाँसम्म लाग्छ उपयुक्त हुनेछ। हामी गर्दैछौँ र अझ एकदम द्रुत गतिमा अगाडि बढ्नुपर्ने अहिलेको चुनौती जरुर हो। र हाम्रा वाचनालयहरू, हाम्रा पुस्तकालयहरू र ससाना, ती साँचो अर्थमा पुस्तकालयहरू होइनन्, यद्यपि ससाना आकार प्रकारका ती अध्ययन केन्द्रहरूलाई पनि व्यवस्थित बनाउनु पर्ने अहिलेको आवश्यकता छ। र नयाँ पुस्ता के चाहन्छन् भने यताउता हिजो जस झैँ होइन, यताउता अध्ययन सामग्रीहरू र अध्ययन गर्न लायक वस्तुहरू, ठाउँहरू, मानिसहरू छन् कि छैनन् अहिले सोधखोज गर्छन्। सबैले नगर्लान्, तर अहिले अभिरुचि त्यो खालको भनौँ भित्री मनदेखि सिक्न चाहने नयाँ पुस्ताहरू पनि त्यत्तिकै छन्। अध्ययनशील खालका, अन्वेषण गर्ने खालका नयाँ पुस्ता पनि छन्। तिनीहरूको निम्ति पनि अहिले हामीले केही गतिविधिहरू चलाउन आवश्यक छ र विद्यालय सपोर्ट, स्कुल सपोर्ट प्रोग्रामहरू हाम्रो नगरपालिका मार्फत हामीले द्रुत गतिमा अगाडि बढाउन सकेको खण्डमा साथसाथै लाइब्रेरी सपोर्ट, स्कुल लाइब्रेरी हुनसक्छ, टोल लाइब्रेरी हुनसक्छ र अथवा त्यस्ता खालका अध्ययन केन्द्रहरूलाई पनि ध्यान राख्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। साथसाथै अहिले नयाँ युवाहरू के चाहन्छन् भने हरियाली चाहन्छन्, फुलबारी चाहन्छन् र घुम्ने रम्ने र एकछिन एउटा मात्र भए पनि फोटो खिच्ने चाहना राख्दछन् अहिलेका नयाँ पुस्ता। त्यो फोटो एउटा खिच्नको निम्ति एकदम टाढा टाढासम्म पुग्नेहरू हामीले असङ्ख्य देख्छौँ। सधैँ त्यही मन्दिरमा मात्र फोटो नखिचौँ भन्नेहरू पनि अहिले देख्छौँ। कति खिच्ने त्यही मन्दिरै अगाडि, खिचौँ न एउटा कुनै पार्कमा, खिचौँ न कुनै एउटा फुलबारीमा, खिचौँ न कुनै एउटा प्राकृतिक मनोरम दृश्यसँगै भन्ने त्यो खालको नयाँ पुस्ता पनि तयार हुँदैछ। तिनीहरूकै निम्ति, तिनीहरूमाथि न्याय गर्नुको निम्ति पनि अब हामीले सोच विचार पुर्याउन, सुन्दरीकृत गर्न एक पक्ष भयो। मानिसको जीवन नयाँ पुस्ताले के चाहना राख्दछ त्यो चाहना बमोजिम अगाडि बढ्नुपर्ने अहिलेको चुनौती हो। हामीसँग विभिन्न एक किसिमले भनौँ बाधा अवरोधहरू होलान्, तर त्यसलाई नाघेर कसरी अगाडि बढ्ने एउटा त्यो पनि हाम्रो समक्ष चुनौती छ। साथसाथै अहिलेको बालबालिकाहरूलाई मलाई जहाँसम्म लाग्छ विदेश किन पलायन भए भनेर यदि हामीले अध्ययन गर्ने हो भने, किनभने हामीले परिवार चिनाएनौँ, हामीले परिवार चिनाउँदै चिनाएनौँ। हाम्रा बुबा बाजेहरूको योगदानको बारेमा हेर्नुहोस्, तिम्रो बाजेले यति काम गर्यो यो समाज यहाँसम्म पुर्याउनको निम्ति, ल अब तिमी आफै निर्णय गर, तिमी भागेर सुख पाउँछौ कि बाजेको भावना बमोजिम काम गरेर सुख पाउँछौ। त्यो खालको यक्ष प्रश्न हामीले हाम्रा नयाँ पुस्तालाई 10 जनालाई हामीले त्यो प्रश्न तेर्स्यायौँ भने एकजना त एउटा सद्य भएर निस्केला, एकजनाले त यहीँको जीवन रोज्ला र यहीँको परिवर्तनको निम्ति भूमिका निर्वाह गर्ला। यो विषयमा अब जतिसुकै गए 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 भने होइन, भएकाहरूलाई तयार गर्ने त्यो एउटा अठोट हामीले गऱ्यौँ र त्यो बमोजिम अगाडि बढ्यौँ भने निराश हुनुपर्ने स्थिति नहोला भन्ने लाग्दछ। त्यसकारण बालबालिकाहरूलाई परिवार समाज चिनाउने अभियान कसरी हामीले गर्ने थाल्ने, त्यो स्कुलबाट, त्यो कलेजबाट, त्यो हाम्रो नगरबाट त्यो सम्भव हुने देखिन्छ। त्यसको निम्ति छलफल जरुर आवश्यक छ। त्यसकारण बालबालिकाहरूलाई वडा कार्यालय कसरी चिनाउने, बालबालिकाहरूलाई वडा सदस्यज्यू कसरी चिनाउने, बालबालिकाहरूलाई वडा अध्यक्षज्यू कसरी चिनाउने, बालबालिकाहरूलाई वडा कार्यालयसम्म लगेर हाम्रा काम क्रियाकलाप गतिविधि बारेमा अन्तर्क्रिया कसरी, ताकि उसको दिमागमा सानै उमेरमा क्लिक होस्, भोलि म यसरी पनि सेवा गर्छु, हाम्रा अग्रजहरूले यसरी परिवर्तनको निम्ति काम गर्नुभयो भने मेरो निम्ति पनि त भूमिका बाँकी रहला, म पनि त भूमिका पुरा गर्छु भन्ने त्यो खालको क्लिक सबका सबमा सम्भव नहोला। 4 GPA मा 4 GPA सबैले ल्याउन सक्दैनन्, त्यसै गरी सबका सब नरहलान्, तर रहनेहरूलाई साँचो अर्थमा समाज उपयोगी जीवन शिक्षा हामी दिन सक्छौँ। साथसाथै वडाका प्रेरणादायी व्यक्तित्वहरू चिनाउन हामीले सक्यौँ भने मलाई जहाँसम्म लाग्छ त्यो प्रेरणाले काम गर्नेछ, ऊर्जामा कन्भर्ट हुनेछ र त्यसले समाजले त्यो जरा पाउनेछ भन्ने मलाई विश्वास छ। साथसाथै मावि उता कलेजहरूतिर पनि नगर कार्यपालिका कसरी चिनाउने, नगर प्रमुख, नगर उपप्रमुख, नगर कार्यपालिका सदस्यज्यूहरू र नगर हाँकिरहेका नेतृत्वकर्ताहरू र नगरका प्रेरणादायी व्यक्तित्वहरू चिनाएर त्यही बमोजिम हुर्काउन सक्यौँ भने केही न केहीले केही एक खालको सकारात्मक तिनीहरूमा परिवर्तन आउला। त्यसकारण त्यसरी ठाउँ चिनाउँदैनौँ, गाउँ चिनाउँदैनौँ, नाउँ चिनाउँदैनौँ अनि गए भनेर हामी एकदम छातीमा हात राखेर धुरु धुरु रोइबस्छौँ अथवा भनौँ निधारमा हात राखेर बस्यौँ भने त्यो पनि त्यति बुद्धिमानीपूर्ण, बुद्धिमत्तापूर्ण नहोला भन्ने लाग्दछ। त्यसकारण यी विषयहरूमा जरुर हामी आगामी दिनमा पनि छलफल गर्दै अगाडि बढ्नेछौँ र हाम्रो नगर हरेक क्षेत्रमा अगाडि बढेको पुरानो नगर हो, प्राचीन नगर हो र यहाँ सांस्कृतिक धरोहर मात्र होइनन्। यहाँ हामीलाई जहाँसम्म लाग्छ 60-70 वर्ष अगाडिकोदेखिको हामीले इतिहास सुन्दै आइरहेका छौँ, बुझ्दै पढ्दै आइरहेका छौँ। यो नगर भनेको कलाकारहरूको मात्र पनि नगर होइन, यो नगर प्रजातन्त्रवादीहरूको, प्रजातन्त्रका पक्षधरहरूको, प्रगतिशीलहरूको, क्रान्तिकारीहरूको पनि नगर हो। त्यसकारण त्यो भावना, त्यो क्रान्तिकारी भावना आजभन्दा 50-60 वर्ष अगाडि बढेको त्यो क्रान्तिकारी भावना, क्रान्तिकारी आन्दोलन, किसान आन्दोलन, किसान सङ्घर्ष, त्यो पनि चिनाउन सक्यौँ भने, त्यो पनि बुझाउन सक्यौँ भने, बुझ्न सक्यौँ भने र त्यसको भावना आत्मसात गर्दै अगाडि बढ्न सक्यौँ भने अझ बढी लामो सङ्घर्ष, अझ बढी लामो आन्दोलन, अझ बढी लामो क्रान्तिकारी अभियान, क्रान्तिकारी भावना अझ उजागर गर्दै अगाडि बढ्न सफलता मिल्ने जरुर हामीले त्यो पाउनेछौँ। र यहाँका क्रान्तिकारी रोल मोडेलहरूलाई हामीले सम्झाएर, सम्झेर र त्यस बमोजिम नयाँ पुस्तालाई तयार गर्ने त्यो अभिभारा पनि हामी सबैकै हो। र नगर कार्यपालिका, नगरपालिका हाम्रो नजिकको सरकार भनेर हामीले जसरी बुझ्दै आइरहेका छौँ, सुन्दै आइरहेका छौँ, अझ बढी त्यसको अभिभारा नगरपालिकाको पनि हो भन्ने लाग्दछ। यी कुराहरूमा, यी ससाना विषयवस्तुहरूको विषयमा मैले यहाँहरू समक्ष छलफलको निम्ति एक हिसाबले भनौँ अनुरोधको हिसाबले यहाँ राखेँ। यति कुरा भनेर पुनः एकपटक भक्तपुर नगरपालिकाको यो 15औं नगरसभा पूर्ण रूपमा सफल होस् र नगरवासीहरूले अर्को नगरसभासम्ममा यी परिवर्तनहरू हामीले अनुभव गर्यौँ बिचमा भनेर त्यो खालको आनन्द भनोस् या उपलब्धि भनौँ या सफलता नगरवासीहरूले पनि अनुभव गर्न पाउनेछन् भन्ने विश्वासका साथ बिदा हुन्छु। धन्यवाद।